के भयो भाइ, किन रोको? के होइन दाइ। भन न भाइ भन, आफ्नै दाइ सम्झेर भन, त्यस्तो केही पनि किन रोको? घरको थोरै याद आयो। तिमी जस्तो बहादुर मान्छे कहाँ यसरी बच्चा बच्ची जस्तो रहेको भाइ? के गर्ने त दाइ, घरको गरिबीको कारणले परदेश आइयो। अब अहिले घरमा थोरै समस्या परेको कारणले मनलाई थाम्नै सकेन। त्यस्तो के समस्या पर्यो भाइ? मैले तिम्रो केही मद्दत गर्न सक्छु कि? अब के भनौँ दाइ, घरमा बुवा बिमारी हुनुहुन्छ, आफूसँग पैसा छैन औषधि गर्ने। अनि भाइ डाक्टरलाई देखाएनौ त? हस्पिटल लगेर जानुपर्छ नि। हुन त हो दाइ, के गर्ने, आफूसँग पैसा छैन, अब भएको पैसाभरि सबै ऋण मागेर आफू इन्डिया भाडा लिएर आएँ, के गर्ने। अनि भाइ तिमीले मलाई एकचोटि भन्नु पर्दैन त, यस्तो समस्या परेको रहेछ घरमा, दाइ मलाई यस्तो समस्या परेको छ भनेर भन्ने हो नि। के गर्नु त दाइ, भन्न सकेन। अब हजुर पनि यहाँ काम गर्नुभएको छ होइन, हजुरसँग पनि कहाँ पैसा भन त। त्यस्तो होइन है भाइ, तिमीले एकदम गलत सोच्यौ। त्यस्तो सोच्ने होइन, जे समस्या पर्छ मलाई भन्ने, ठिक छ नि? अनि के भएको रहेछ नि बुवालाई? पहिल्यैदेखि बिरामी हुनुहुन्थ्यो, राम्रोसँग उपचार गर्न पाइएन, नर्मल्ली ट्रिटमेन्ट गरियो, त्यति खासै राम्रो उपचार भएन। अहिले चाहिँ अलिक गाह्रो भएको छ भाइ। केही चिन्ता नमान, म सेठसँग कुरा गर्छु, म पैसा मागिदिन्छु, अनि त्यो पैसा चाहिँ घर पठाऊ ल, अनि बुवाको राम्रोसँग उपचार गर ल। हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद दाइ। कहाँ भाइ तिमीले हात जोडेको? एउटा नेपाली भएर एउटा नेपालीको मद्दत गर्नु त मेरो कर्तव्य हो। केही पनि समस्या पर्छ, केही पनि घरमा केही प्रब्लम पर्छ, केही तिमीलाई दुःख पर्छ, तिमी दुखी बिरामी हुन्छौ, त्यतिखेर मलाई भन्ने, मलाई सम्झे, ठिक छ? केही पनि समस्या होस्, चाहे म आफ्नो जेबबाट किन दिन नपरोस्, म दिन्छु। तिमीले केही चिन्ता नमानेर आरामसँग काम गर, ढुक्कसँग काम गर, सही ठाउँमा आछौ तिमी, राम्रोसँग काम गर है। अब त हाँस्ने खेल्ने रमाउने हो होइन, दुखी धेरै हुने होइन। केही दुःख पऱ्यो भने मलाई भन्नु है त।